नमस्ते, म सुनिल योन्जन, welcome to YouTube channel. So हजुरहरूलाई आज म पेकोको एकाउन्ट कसरी बनाउने र पेकोको एकाउन्टमा हाम्रो ब्याङ्क एकाउन्टलाई कसरी लिङ्क गर्ने र पेकोको इन्जुङ फाल्गु कसरी गर्ने र हामीले टिकटकमा कमाएको पैसालाई चाहिँ हामीले पेकोको एकाउन्टमा कसरी ट्रान्सफर गर्ने र ट्रान्सफर गरिसकेपछि फेरि पेकोको एकाउन्टबाट चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा कसरी ट्रान्सफर गर्ने र त्यो पैसालाई चाहिँ हामीले कसरी आफूले चलाउन सकिन्छ, सो त्यसको विषयमा जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अब म भिडियोलाई लामो नबनाइकन स्टार्ट गर्न चाहेँ। So let's start.
So first of all तपाईँहरू एप स्टोरमा गएर त्यहाँनिर सर्च बारमा चाहिँ PACO लेखेर टाइप गर्नुहोला, सर्च गर्नुहोस्। त्यस पछाडि चाहिँ यहाँ यसरी तपाईँहरू देख्न सक्नुहुन्छ फेइखो भनेर यहाँ रातो होइन। सो यो फेइखोलाई चाहिँ तपाईँहरू डाउनलोड गर्नुहोला। सो मैले चाहिँ यहाँ डाउनलोड गर्दैछु अहिले। सो मेरो डाउनलोड भइरहेको छ, अब कम्प्लिट हुने बेला हुन लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो रातो कोरियन भाषामा फेइखो लेखेको छ। ओपन गर्नुहोस् यसलाई, मेरो भइसकेको छ। सो यो नोटिफिकेसन don't allow गर्नुहोला, त्यस पछाडि अलो गर्नुहोस्। त्यस पछाडि लेफ्ट साइडमा स्क्रोल गर्दै जानुहोला। त्यस पछाडि हामी अब सिजाखागीमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ हामीले अब हाम्रो पेकोको नयाँ एकाउन्ट बनाउने हो। सो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि एग्री टु अल टर्म्समा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा दाब्नुहोला। सो हामीले चाहिँ यहाँ अब भेरिफाई your identity भनेको छ। सो मैले चाहिँ एसएमएस मार्फतबाट भेरिफाई गर्न लागिरहेको छु। सो हामीले चाहिँ यहाँनिर आफ्नो नाम, जन्ममिति एलियन कार्डमा भएअनुसारको हाल्नुपर्ने हुन्छ र हाम्रो टेलिकम कुन टेलिकम हो होइन, लाइन फोन हो कि के हो त्यो चुज गरेर हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ मेरो नाम टाइप गर्न गइरहेको छु। त्यसपछि जन्ममिति हाल्नेछु मैले एलियन कार्डमा भएअनुसारको। त्यस पछाडि मेरो टेलिकम चुज गर्नेछु मैले। सो यहाँ मैले नाम टाइप गरेँ होइन, जन्ममिति पनि हालिसकेँ। सो मेरो एलजे you plus resale phone भनेको चाहिँ मेरो लाइन फोन हो। सो मैले त्यो चुज गरिसकेको छु, तपाईँहरू आफ्नो चुज गर्नुहोला। सो मैले यहाँ मेरो फोन नम्बर टाइप गर्न गइरहेको छु। त्यस पछाडि चाहिँ यहाँनिर हामीले रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो रिक्वेस्टमा क्लिक गरेँ। अब यहाँ चाहिँ हाम्रो कोड आउँछ होइन। सो त्यो कोड चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। सो मेरो चाहिँ कोड आइसकेको छ र मैले यहाँ कोड हालिसकेँ। त्यस पछाडि चाहिँ अब हामीले यहाँनिर पेकोको आइडी, हाम्रो चाहिँ फोन नम्बर र इमेलको चाहिँ हाम्रो आइडी हो है। त्यस पछाडि हामीले यहाँ चाहिँ अब पासवर्ड हाल्नुपर्ने हुन्छ नयाँ। सो तपाईँहरू अङ्कहरू अब क्यापिटल लेटरहरू मिलाएर चाहिँ हाल्नुहोला। सो मैले चाहिँ यहाँ पासवर्ड हाल्न गइरहेको छु। त्यसपछि तलपट्टि चाहिँ इमेल हाल्नुपर्ने हुन्छ हामीले, हाम्रो इमेल। सो मैले यहाँ मेरो इमेल टाइप गर्न गइरहेको छु, तपाईँहरू आफ्नो इमेल हाल्नुहोला। सो मैले चाहिँ यहाँ मेरो इमेल, ओके ल मैले मेरो यहाँ इमेल हालिसकेको छु। त्यस पछाडि कन्टिन्यूमा क्लिक गर्नुहोला। सो यहाँ चाहिँ खेजा छङ्गरुल इप्रेक हेछुसे भनेको छ। अब हामीले यहाँ चाहिँ हाम्रो एकाउन्ट नम्बर, एकाउन्ट चाहिँ होइन, एकाउन्टको नम्बरको चाहिँ डिटेल हाल्ने हो। हाम्रो ब्याङ्कको ब्याङ्क लिङ्क गर्न खोजिरहेको छौँ हामीले। सो यहाँ चाहिँ मैले अब ब्याङ्क चुज गर्न लागिरहेको छु। सो मैले अब ब्याङ्कमा क्लिक गरेँ चुज गर्नको लागि। सो यहाँ ब्याङ्कहरू, विभिन्न ब्याङ्कहरू देख्न सक्नुहुन्छ तपाईँहरू, आफ्नो ब्याङ्क चुज गर्नुहोला। सो मेरो चाहिँ मैले अब उरीको लिङ्क गर्न लागिरहेको छु। सो मैले चाहिँ उरी ब्याङ्क चुज गरेँ, यसरी यहाँ देखाएको छ। सो यहाँ चाहिँ हामीले अब एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ आफ्नो। सो मैले यहाँ मेरो उरी ब्याङ्कको एकाउन्ट नम्बर टाइप गरिरहेको छु। सो ब्याङ्क नम्बर टाइप गरिसके पछाडि चाहिँ हामीले एआरएस इन्जुङ छन्मा फात्कीमा क्लिक गर्नुपर्ने हुन्छ। सो एआरएस इन्जुङ छन्मा फात्कीमा क्लिक गरेँ, हामीलाई फोन आउँछ है। सो हामीले फोन उठाएर चाहिँ त्यहाँ उनीहरूले भनेअनुसारको अङ्क हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ हालिसकेको छु। कसैलाई चाहिँ जन्ममिति हाल्नु भन्छ है। सो त्यस पछाडि एआरएस इन्जुङ वान्ड्रोमा क्लिक गर्नुहोला। त्यस पछाडि हाम्रो एकाउन्टमा चाहिँ एक कोन पैसा पठाइदिन्छ पी नाम गरेकोबाट। त्यसको पछाडि चाहिँ तिनवटा अङ्क हुन्छ। सो त्यो चाहिँ हामीलाई मेसेजमा आउँछ अथवा इन्टरनेट ब्याङ्किङको त्यसमा आउँछ। सो मेरोमा चाहिँ आइसकेको छ र मैले त्यो पी पछाडिको तिनवटा अङ्क यहाँनिर 352 भनेर टाइप गरेँ। त्यसपछि इन्जुङ वान्ड्रोमा क्लिक गर्नुहोला। सो त्यस पछाडि हामीले यहाँनिर हाम्रो हाल्नुपर्ने भनेको अब हाम्रो छुसो हो है, छुसो पनि भेरिफाई गर्नुपर्ने हुन्छ। सो यहाँ छुसोमा चाहिँ अब तपाईँहरू आफ्नो एलियन कार्डमा भए अनुसारको छुसो टाइप गर्नु होला हैन। सो म पनि मेरो यहाँ एलियन कार्डमा भए अनुसारको मेरो आफ्नो छुसो हाल्न गइरहेको छु। हाम्रो अब जे छ त्यही हाल्ने हो। सो मैले चाहिँ यहाँ अब टाइप गर्न गइरहेको छु। सो तपाईँहरू आफ्नो छुसो टाइप गरेर त्यस पछाडि सर्च गर्नुहोस्। सर्च गरे पछाडि त्यहाँ हाम्रो छुसोहरू देखाउँछ। सो आफ्नो छुसो कुन चाहिँ हो त त्यो चाहिँ हामीले त्यहाँ चुज गर्ने हो। सो मैले चाहिँ यहाँ मेरो छुसो टाइप गर्न गइरहेको छु। सो लगभग लगभग मैले टाइप गरेर भ्याइसकेँ अब। सो त्यो पछाडि सर्च गर्नु होला, यसरी देखाउँछ छुसो है। सो मेरो तलपट्टिको हो यो फुल हाउस भनेर लेखेको। सो त्यहाँ मैले क्लिक गरेँ। त्यसपछि यहाँ साङ्ची छुसो इप्रेक भनेको छ। यहाँ मैले मेरो कोठा नम्बर पनि लेखिदिएँ। त्यस पछाडि त्यहाँ टिक हान्नु होला हैन, यो वान ड्रमा दाब्नुहोस्। यहाँनिर चाहिँ खुक्चक छुटेछ। सो खुक्चकुल सन्तेक खे छुसेयो भनेको छ, आफ्नो खुक्चक हाम्रो देश हैन। सो मैले यहाँ चुज गरेँ, नेपाल यहाँ रहेछ। सो नेपाल मैले चुज गरेँ। त्यस पछाडि चाहिँ अब थाउममा क्लिक गर्नु होला। यहाँ चाहिँ हामीले अब इन्टर पासकोड हैन, यो पछि हामीलाई ट्रान्सफर गर्दाखेरि काम लाग्छ। सो यहाँ हामीले 6 अङ्कको चाहिँ हाल्नुपर्ने हुन्छ र तपाईँहरूले लेखेर राख्नु होला अथवा याद गर्नु होला, फेरि त्यो टाइप गर्नुहोस् दुईपल्ट हैन। यो पछि हामीलाई पैसा ट्रान्सफर गर्ने बेला काम लाग्छ। सो मैले यहाँ टाइप गरिसकेँ। सो पासकोड पनि भयो र 회원 가입 완료됐어요 भनेछ। सो हाम्रो चाहिँ फाइनल्ली
पेकोको एकाउन्ट चाहिँ बनिसकेको छ। र त्यस पछाडि तपाईँहरू यो पेको थोले फोगीमा क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ। 첫 가입 축하 선물 5,000원 Pमा क्लिक गर्नुहोला। यहाँबाट चाहिँ हामीले चाहिँ नयाँ यो हाम्रो एकाउन्ट बनाउनेहरूको लागि चाहिँ 5,000 वनसम्मको चाहिँ पोइन्ट पाउने भनेर लेखेको रहेछ। सो यहाँ खेजुवा थुङ्रो खामेन पोइन्ट छक्री भनेर 1,000 वन रहेछ। सो 1,000 वन फात्कीमा क्लिक गरौँ। यहाँ चाहिँ मैले अस्ति अघि गरिसकेको छ हामीले। सो यहाँबाट चाहिँ 1,000 वन पायौँ हामीले हैन। राउन्ड 1 राउन्ड 2 भनेर रहेछ यहाँनिर। सो राउन्ड 1 को चाहिँ पाइयो हैन। राउन्ड 2 मा चाहिँ यहाँ अब पेको पोइन्टरोल छन्यङ कुपन भनेको रहेछ। यो कुपन त अब हामीले अब यहाँ यो लिन चाह्यो भने चाहिँ सो गर्नु पर्यो, लिन चाहेन भने नगर्दा नै भइहाल्यो। तलपट्टि चाहिँ हेथेकमा चाहिँ के रहेछ, पेको पोइन्ट खादु सिन्चङ खागो सामछनपी। यहाँबाट चाहिँ हामीले पेको एकाउन्ट बनाउनको लागि चाहिँ एप्लाई गऱ्यो भने चाहिँ सामछन पाउने रहेछ। सो कुपन ठुर्यायो भनेको छ। सो यो चाहिँ अब तपाईँहरू गर्न चाहनुहुन्छ भने गर्नु होला हैन। खाइब गरेको 30 दिनभित्रमा गर्नेहरूलाई चाहिँ यो पाउने रहेछ। खादु सिन्चङ खागीमा क्लिक गरेर तपाईँहरू गर्न सक्नुहुनेछ। सो अहिले चाहिँ यो नगरौँ हैन, हाम्रो यो कार्ड लिन चाहनुहुनेहरूले गर्नुहोला। सो मलाई चाहिँ अहिले यो आवश्यक छैन। सो मैले यो नगर्ने निर्णय गरेँ। र अब चाहिँ हामी पेकोको इन्जुङस चाहिँ हामी अब फाल्गुप गर्न जान गइरहेको छौँ हैन। हामी चाहिँ पेकोको चाहिँ इन्जुङस चाहिँ अब भेरिफाई गर्न जान लागिरहेको छौँ। सो आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला र माथि माथि हैन स्क्रोल गर्नुहोस्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पेको इन्जुङस भनेर। अब राइट साइडमा चाहिँ फाल्गुप पनि छ। सो फाल्गुपमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ हैन। यहाँ फेको इन्जुङस फाल्गुप हागी तपाईँहरू देख्न सक्नुहुन्छ। सो यहाँ फेको इन्जुङस फाल्गुप हागीमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ हाम्रो यस्तो इन्टरफेस आउँछ हैन। यहाँ छन्चे थुङ्गैमा क्लिक गर्नुहोला। त्यसपछि थाउम बटनमा क्लिक गर्नुहोला। So please verify your identity भनेको छ। यो अघि नैको जस्तै हो यो चाहिँ हैन। ठ्याक्कै यहाँनिर हाम्रो नाम हाल्ने, जन्ममिति हाल्ने, त्यस पछाडि हामीले हाल्नुपर्ने भनेको हाम्रो टेलिकम कुन हो हैन। सो त्यही हाल्ने हो। यहाँ हामीले अब सेम अघिको हाम्रो जुन ब्याङ्क लिङ्क गर्दाखेरि गरेको थियो नि, ठ्याक्कै त्यसरी नै गर्नुभयो भने भइ नै हाल्छ। सो यो भनिराख्नु परेन हैन। सो यहाँ चाहिँ मैले ठ्याक्कै त्यसरी नै अब भेरिफाई गर्न गइरहेको छु सबै डिटेल हालेर। सो डिटेल हालौँ, कोड आयो हैन। कोडलाई अब यहाँ आएर भेरिफाई गरौँ। त्यसपछि यहाँ तपाईँहरूले आफ्नो ब्याङ्कको डिटेल हाल्नुपर्ने हुन्छ। सो यहाँ उन्याङ सन्तेक भनेको छ, यहाँ सन्तेक गर्नु होला आफ्नो ब्याङ्क हैन। तलपट्टि आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर टाइप गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ चुज गरिसकेको छु। अनि आफ्नो एकाउन्ट नम्बर टाइप गर्नुहोस्। यो त अघि पनि हामीले गरेको छौँ, सेम प्रोसेस त्यही नै हो है। सो यहाँ मैले टाइप गरिसकेको छु। त्यो पछाडि वागिनमा क्लिक गर्नुहोला।
त्यो पछाडि अघिको जस्तै यहाँ पिन नाम गरेकोबाट हैन पैसा हाम्रो एकाउन्टमा चाहिँ एकाउन्ट पैसा हालिदिन्छ। सो त्यो चाहिँ हामीले यहाँनिर लेख्ने हो त्यो अङ्क, तिनवटा अङ्क। सो मैले यहाँ लेखिसकेको छु, तपाईँहरू पनि लेख्नुहोला। त्यसपछि इन्जुङ वानरोमा क्लिक गर्नुहोला। सो त्यहाँ चाहिँ हामीले अब प्याटर्न चुज गर्नुपर्ने हुन्छ हैन। सो चारवटा भन्दा बढी छुने गरी भनेको छ। सो मैले चाहिँ प्याटर्न चुज गरिसकेँ, तपाईँ चुज गर्नुहोला। इन्जुङसगा अन्जङहागे फाल्को छ सुविधा भनेको छ। सो भइसकेको छ। र यहाँ चाहिँ यो प्याटर्न र फिमेल बोल्न हानिकन चाहिँ फेस आइडी युज गर्ने भनेर भनेको छ हैन। सो यसलाई गर्न चाहेन गर्न नै हुन्छ, नगर्दा नै हुन्छ। सो मैले चाहिँ यो नगर्नेमा क्लिक गरेँ अहिलेको लागि। सो साम इल्गान फोजी हान्के त्यहाँ टिक गरेर चाहिँ तपाईँहरूले यो सायुङानमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ हाम्रो यो अब यसरी भइसकेको छ हैन। यहाँनिर चाहिँ युहो गिगान भनेर 2027 1 महिना 5 भनेर 2 वर्षको चाहिँ हाम्रो यो इन्जुङसको चाहिँ भ्यालिडिटी देखाएको छ। सो यसरी हाम्रो चाहिँ पेकोको एकाउन्ट बनाएर हामीले इन्जुङस पनि अब लिइसकेका छौँ। सो अब हामीले यही पेकोको एकाउन्टको हैन प्रयोग गरेर चाहिँ हामीले तलपट्टि यो छङ्बो इसिप्सा, कुमेन खङ्गाम छङ्बो खुङदान र यो हाम्रो होम ट्याक्सको पनि हैन पछि होम ट्याक्सहरूको पनि काम गर्ने बेलामा चाहिँ हामीले यही इन्जुङस चाहिँ युज गर्न सक्ने रहेछौँ। सो यो पनि काम लाग्ने भयो हामीलाई। सो अब तपाईँहरूलाई म टिकटकको पैसा हाम्रो यो अहिले बनाएको पेकोको एकाउन्टमा कसरी ट्रान्सफर गर्ने सो त्यो सिकाउन गइरहेको छु। सो अब टिकटकको पैसा पेकोमा ट्रान्सफर गर्नतर्फ लागौँ। सो सर्वप्रथम तपाईँ टिकटक एप ओपन गर्नुहोस्। त्यस पछाडि यो हाम्रो फोइन्थोमा क्लिक गर्नुहोला। त्यसपछि छुल्गुम हागीमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ खेसोकमा क्लिक गर्नुहोला। खेसोकमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ हामीले अब पासको थ्रुबाट चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको टेलिकम कुन हो त्यो चुज गर्नुहोला। जस्तै मेरो आल्तुल फोन हो, आल्तुल फोनमा क्लिक गरेँ। एलजियु प्लस हो, एलजी प्लसमा क्लिक गरेँ। छन्से थुङ्गे हागीमा क्लिक गरेर पासु र इन्जुङ हागीमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ तपाईँहरू आफ्नो नाम, त्यस पछाडि एलियन कार्ड नम्बर, त्यस पछाडि आफ्नो फोन नम्बर टाइप गर्नुहोला। सो यहाँ चाहिँ म टाइप गर्न गइरहेको छु। सो तपाईँहरू आफ्नो नाम, त्यसपछि एलियन कार्ड नम्बर, त्यसपछि फोन नम्बर टाइप गर्नुहोला। सो मैले चाहिँ यहाँ टाइप गरिरहेको छु। अनि तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ यो फोन मुन्जा इप्रेक भनेर हैन, यहाँ देखाएको जुन अङ्क छ सो त्यही अङ्क यहाँ हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनिर अब मेरो यहाँ चाहिँ 70 261 देखाएको छ। सो त्यही टाइप गरिरहेको छु। यो टाइप गरेपछि चाहिँ हामीले अब यहाँ टिक हाल्नुपर्ने हुन्छ र वागिनमा क्लिक गर्नुहोला। सो म यहाँ चाहिँ अब वागिनमा क्लिक गर्न गइरहेको छु। सो यहाँ चाहिँ हामीलाई फेरि अब एउटा कोड आउँछ हैन हाम्रो मोबाइलमा। सो त्यो कोड चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। सो मेरो चाहिँ आइसकेको छ र मैले हालिसकेँ। सो इन्जुङ वागिनमा क्लिक गर्नुहोला। त्यस पछाडि फोनिन इन्जुङ वान्ड्रो भनेको छ हैन। सो वान्ड्रो भइसक्यो र छुलगुममा क्लिक गर्नुहोला। त्यो फेरि चाहिँ हाम्रो यहाँ पैसा यति छ नि त हैन, यो पैसा चाहिँ कति झिक्ने हो, सो ओछान झिक्ने हो कि मानवन झिक्ने हो कि ओमानवन झिक्ने हो कि यसरी देखाएको छ। सो पहिला चाहिँ यहाँ हामीले चुज गर्नुहोला पैसा र कसरी झिक्ने भनेर पनि देखाएको छ, पेकोबाट पनि देखाएको छ, डाइरेक्ट ब्याङ्कमा पनि भनेर पनि देखाएको छ। सो मैले चाहिँ अहिले पेकोमा ट्रान्सफर गरेर झिक्न लागिरहेको छु। सो यहाँ हेनगुम छुलगुम है, हामीले चाहिँ हेनगुम छुलगुममा क्लिक गर्नुपर्ने हुन्छ र मैले चाहिँ मानवन अहिले झिक्न लागिरहेको छु। सो म मानवमा क्लिक गरेर चाहिँ अब हेनगुम छुलगुममा क्लिक गरेँ। त्यस पछाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ फेकोमा क्लिक गर्नुहोला। फेको खेजुवा चुका भनेको छ। सो त्यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ यहाँ हामीले अघि बनाएको जुन पेको एकाउन्ट छ त्यो एकाउन्ट र हामीले यहाँ पासपोर्ट, पेको एकाउन्ट र पासवर्ड हाल्नुपर्ने हुन्छ। सो एकाउन्टको ठाउँमा चाहिँ मैले हाम्रो फोन नम्बर भइहाल्यो। सो मैले यहाँ फोन नम्बर टाइप गरेँ। त्यसपछि फिमेल बन्नु पासवर्ड हैन, आफ्नो पेकोको पासवर्ड हाल्नु होला यहाँनिर। सो मैले चाहिँ यहाँ हालिसकेको छु। त्यो पछाडि डन गर्नुहोस्। त्यसपछि लगइन गर्नुहोस् हैन। सेरोइन खिगी फ्रजो एस लगइन आगो इस भनेको छ। सेङ्नेन होल एदल चारी हाल्नु भनेको छ। सो यहाँ चाहिँ जन्ममिति हाल्नुपर्ने हुन्छ हाम्रो।
सो तपाईँहरू आफ्नो जन्ममिति यहाँ चाहिँ 8वटा अङ्कको हाल्नुहोला। सो मैले पनि यहाँनिर आफ्नो जन्ममिति चाहिँ 8वटा अङ्कको हाल्न गइरहेको छु। सो मैले चाहिँ यहाँ अब मेरो जन्ममिति टाइप गरिसकेँ हैन। त्यस पछाडि चाहिँ यहाँ वागिनमा क्लिक गर्नुहोस्।
सो त्यसपछि यस्तो इन्टरफेस आउँछ हैन। यहाँ चाहिँ हामीले अब 전체 통화, सो 전체 통화मा क्लिक गर्नु होला। त्यसपछि 다음मा क्लिक गर्नुहोस्। सो त्यस पछाडि चाहिँ हाम्रो अब पेकोकोमा चाहिँ पैसा हैन, 일정 확인 भनेको छ हैन। सो 인출 확인मा क्लिक गर्नुहोस् हैन। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ पैसा चाहिँ यो 처리 중입니다, 잠시만 기다리세요 भनेको छ। पेकोमा चाहिँ हाम्रो पैसा ट्रान्सफर हुन्छ, अब भइरहेको छ। अब थुइरोमा क्लिक गर्नु होला। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ पैसा घटिसकेको छ यहाँ। सो रेड टिकटक लाइट भनेको छ, नट नाउमा क्लिक गर्नु होला। सो हाम्रो चाहिँ पैसा टिकटकबाट चाहिँ पेको एकाउन्टमा गइसकेको छ है। सो मेरो चाहिँ यहाँ 10,000 वन गइसकेको छ। सो अब टिकटकको पैसा चाहिँ पेकोको एकाउन्टमा गयो कि गएन, सो त्यो चेक गरौँ। सो पेकोलाई ओपन गर्नु होला। त्यस पछाडि चाहिँ प्रोफाइलमा क्लिक गर्नुहोस्। तपाईँहरू देख्न सक्नुहुनेछ मेरो पैसा चाहिँ आइसकेको छ 10,000 वन। अब यो 10,000 वन पैसालाई चाहिँ मैले ब्याङ्कमा ट्रान्सफर गर्न गइरहेको छु। सो त्यसको लागि चाहिँ पोइन्टमा क्लिक गर्नुहोला र त्यस पछाडि 내 계좌로 송금मा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ 환급 계좌 등록 भनेको छ। सो त्यहाँ क्लिक गर्नुहोला। यसरी हाम्रो नाम देखाउँछ हैन। तलपट्टि चाहिँ अब हामीले आफ्नो एकाउन्ट नम्बर पनि हाल्नुपर्ने हुन्छ र एकाउन्ट नम्बर चाहिँ मेरो अलरेडी त्यो लिङ्क भएको कारणले गर्दा आइसकेको छ। त्यसरी 등록मा क्लिक गर्नुहोस्
र 등록 भइसकेको छ र 환급 신청 तपाईँहरू देख्न सक्नुहुन्छ माथिपट्टि राइट साइडमा। सो 환급 신청मा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँहरूले यहाँ 현금 수수료 500 वन काट्छ भनेर देखाएको छ। सो त्यहाँ टिक हान्नुहोला। त्यसपछि तलपट्टि 10,000 वन 환급 신청मा क्लिक गर्नुहोला। त्यसपछि यहाँ डिटेल देखाएको छ हैन। त्यस पछाडि चाहिँ 환급 받기 त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि चाहिँ हामीले अब यहाँ पैसा ट्रान्सफर गर्नको लागि ब्याङ्कमा अघि हामीले राखेको 6 अङ्कको कोड हाल्नुपर्ने हुन्छ। 계좌 비밀번호। सो त्यहाँ मैले हालिसकेको छु र 우리은행 계좌로 भनेर पैसा चाहिँ 환급 완료 भनेको छ र माथिपट्टि तपाईँहरू देख्न सक्नुहुनेछ मेरो पैसा पेकोबाट डिपोजिट भएको छ उरी ब्याङ्कमा। सो नोटिफिकेसन आइसकेको छ मेरो।
सो साथीहरू, यसरी चाहिँ हामीले पेकोको एकाउन्ट बनाएर टिकटकबाट कमाएको पैसालाई पेकोको एकाउन्ट ट्रान्सफर गरी फेरि पेकोबाट चाहिँ हामीले ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न सक्छौँ। र तपाईँहरूलाई मेरो भिडियो अवश्य पनि मन पर्यो होला र मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि तपाईँहरूमाझ म फेरि पनि यस्तै नयाँ र इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। सो त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.